खै त शिशिर अहिलेसम्म घर फर्केन त? के आफ्नै घरमा सदाको लागि हली बनाएर राख्न थालिस्?
दाइ, तपाईँले मुख सम्हालेर बोल्नुहोस् है।
भएको कुरा त गरेको हो नि, भएको कुरा गर्नलाई मैले किन मुख सम्हाल्नु पर्यो?
तपाईँको शिशिर हाम्रो पनि घर छोडेर हिँडेको धेरै समय भइसक्यो, तर ऊ अहिलेसम्म फर्केर आएको छैन। यदि त्यो फर्केर आयो भने हाम्रो घरमा पाइलो पनि हाल्न दिन्न मैले त्यसलाई।
शिशिर जहाँ गएको भए पनि बेलुकासम्म घर फर्केर आउनु पर्यो।
साथीहरू, यहाँ भने एकदमै शिशिरको कारणले गर्दाखेरि दाजुभाइमा दरार आउने सम्भावना बढी छ। पक्कै पनि साथीहरू, अब भने के हुन्छ त, दाजुभाइमा दरार आउने त होइन। पक्कै पनि साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लागेको छ त अहिलेको भाग तपाईँहरूलाई प्रतिक्रिया दिनु होला है त।
तर तिमीहरू सबैलाई चौकीमा उजुरी दिन्छु।
के भनेर दिनुहुन्छ उजुरी? गएर दिनुहोस् न त। मान्छेलाई यहाँ यत्तिकै धम्क्याउन पाएँ भनेर नधम्क्याउनुहोस् के। एउटै समाजमा त्यो पनि आफन्तभित्र बसिसकेपछि यसरी आफ्नै आफन्तलाई धम्क्याउने छुट कसैलाई पनि छैन। परको मान्छेलाई त यसरी धम्क्याउने छुट हुँदैन भने आफ्नै आफन्तभित्र के धम्की दिन खोज्नु भएको तपाईँले? यो यसरी बाटो बाटोमा भेटेर हुँदै नभएको आरोप लगाएर तँलाई मैले चौकीमा थुनाइदिन्छु भनेर आरोप लगाउन पाउनुहुन्न तपाईँले, बुझ्नुभयो नि?
साथीहरू, कबिराजले भने बसन्ते एकदमै सोझो छन् भनेर एकदमै गाली गलत गरिरहेका छन्, तर साथीहरू बसन्ते सोझो छैनन्, इमान्दारिता छन्, सहनशीलता छन्, यसको मतलब सोझो छैनन्। पक्कै पनि साथीहरू, सोझो छ भन्दैमा कसैले कसैले हेप्नु पाइन्न भनेर हामीले यहाँबाट प्रष्टै देख्न सकिन्छ। र साथीहरू, अब शिशिर भने उता आमालाई भेट्न गइसकेको रहेछन्, यता भाउजूबाट चिनी किन्छु भनेर लगेको पैसा त उता गइसकेको रहेछन् आमालाई भेट्न। अब भने शिशिरको पनि दिमाग पनि चाहिँ खुस्किसकेको हामीले देख्न सकिन्छ है त।
नत्र रिस उठेको बेलामा यसको मूल्य नराम्रो चुकाउनु पर्ला नि तपाईँलाई।
के गर्न सक्छस् तैँले?
गर्न त मैले केही पनि सक्दिनँ, तर रिस उठेको बेलामा झन् तपाईँले रगत उमाल्ने कोसिस नगर्नुहोस्। यदि तपाईँले यस्तो गर्दै जानुभयो भने मैले दाइ साई केही पनि भन्दिनँ नि।
के गर्न सक्छस्? ल गर त।
साथीहरू, नभन्दै शिशिरको कारणले गर्दाखेरि दाजुभाइमा दरार त आइसकेको छ। साथीहरू, उता कबिराजले सरी साथीहरू, उता कबिराजले बसन्तेलाई लडाएर भने नाकबाट ब्लड झारिसकेको छन् र बसन्तेले आफ्नो दाइ चाहिँ के नभनिकन हातपात गरिसकेको छन्। पक्कै पनि साथीहरू, यो सबै चिज शिशिरको कारणले हुँदै गएको छ। पक्कै पनि साथीहरू, शिशिरले आफ्नो घर नछोडेको भए पक्कै पनि यसरी दाजुभाइमा झैँ झगडा दरार आउने त थिएन नै। पक्कै पनि साथीहरू, अब के हुन्छ त साथीहरू आउने भागमा र अहिलेको भिडियो अन्तिमसम्म हेर्नु होला है त।
ज्ञानु, कता हिँड्यौ?
तल घुम्तीसम्म जान थाले कि।
अनि मैले भनेको कुरालाई मनमा त लिएकी छौ नि?
कस्तो कुरालाई इन्द्रे?
छ्या, तिमी पनि बिर्से जस्तो नगर न। मैले पटक पटक भन्दै आएको छु, तिमी आफ्नो भविष्यको चिन्ता गर।
हुन त इन्द्रले पनि एकदमै सही भनेको छन्, ज्ञानुलाई भविष्यको चिन्ता गराई भनेर भनेको छन् भने साथीहरू, तर वास्तवमा भन्नुपर्दा अहिलेसम्म इन्द्रको क्यारेक्टर हामीले धेरै देखियो, तर भने इन्द्र कहाँ कोसँग बस्छन् त यो पनि हामीले देख्न र बुझ्न पाइएको छैन। अरू सबै क्यारेक्टरको बसेहरू सबै थाहा भइसक्यो नै इन्द्र कहाँ बस्छन् त। पक्कै पनि साथीहरू, इन्द्रले पनि सही कुरा भनेका छन्, ज्ञानुलाई भविष्यको चिन्ता सबैले गर्नैपर्छ।
यसरी मधुको साथमा बसेर उनीहरूको नोकर्नी जस्तो नबन। सायद मेरो विचारमा अहिले पनि तिमी मधु या मधुको बाउले केही काम लगाएर घुम्तीतिर जान लागेकी होल्यौ, होइन? हेर्दा हेर्दै तिमी अहिले जसको सेवा गरेर बसेकी छौ नि, ऊ जर्मन गएपछि उसको लाइफ छुट्टै खालको हुन्छ। तर तिमी भने जहाँको त्यही हुनेछौ। मधु जर्मन गएर हुने खाने भएपछि तिम्रो अलिकति पनि वास्ता गर्ने छैन। त्यति बेला उसले आफ्नो लेभल मिल्ने साथी खोज्नेछ। त्यसपछि तिमीलाई सहयोग गर्नु त परको कुरा हो, एक कल फोन पनि गर्ने छैन।
साथीहरू, इन्द्रले भनेको कतिपय कुराहरू त एकदमै राइट छ। पक्कै पनि साथीहरू, बाहिर गइसकेपछि मान्छेहरू एकदमै स्वार्थी हुन्छन्। गाउँमा बसेको, नेपालमा बसेको साथीभाइलाई गन्दै गन्दैनन्। यो कुरो इन्द्रको भनाइ तपाईँहरूलाई कस्तो लागेको त? मलाई चाहिँ एकदमै सही लागेको छ साथीहरू, र तपाईँलाई कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिँदै जानु होला है त।
किनकि आजसम्म यो संसारमा मान्छे जतिको स्वार्थी प्राणी अरू केही पनि छैन।
इन्द्रे, खासमा तैँले आफ्नो बारेमा भन्दा नि मेरो बारेमा यति धेरै चिन्ता लिने काम चाहिँ किन गर्छस् भन् त?
किनकि आज तिमीलाई मैले देख्दा माया होइन, दया लागेर आएको छ। किनकि तिमी एकपटक आफै सोच त, मधु भविष्य बनाउन भनेर जर्मन जाँदैछ। मधु जर्मन गएपछि तिमी कहाँ गएर बस्छौ?
साथीहरू, एकदमै सही कुरा इन्द्रले भनेका छन्। पक्कै पनि अब मधु जर्मन यानि विदेश गइसकेपछि ज्ञानु कहाँ बस्छन्, कोसँग बस्छन् त? यो पनि पछिको कुरा पनि सोच्नुपर्छ। यदि मधु नै त्यहाँ भएनन् भने कहाँ जान्छन् ज्ञानु? पक्कै पनि साथीहरू, यसको बारेमा चिन्ता गर भनेको छन् इन्द्रले। अहिले आएर इन्द्रले भने पनि कुरो एकदम सही गर्दैछन् यो।
मधु नभएपछि तिमी त्यो घरमा बुवासँग बस्दा समाजले कुरा काट्न सक्छ। साँच्चै तिम्रो त अब बिस्तारै हेर्दा हेर्दै बाँस र गाँसको ठेगान पनि हराउँदैछ। यो कुरा तिमीलाई मैले धेरै पहिलादेखि सम्झाउँदै आएको छु, तर तिमीले मेरो कुरालाई कहिल्यै पनि सकारात्मक रूपले सोचिनौ। मेरा सबै शब्दहरूलाई तिमीले नकारात्मक रूपले मात्रै हेऱ्यौ।
हुन त साथीहरू, इन्द्रले जस्तो भन्दैछन् ज्ञानुको पनि हालत त्यस्तै नै हुँदैछ। अब साथीहरू, अब मधु जर्मन गइसकेपछि अब भने ज्ञानु एक्लै हुन्छन् र मधुका बा अनि समाजले नराम्रो सोच्नेछन्, नराम्रो कुरा काट्नेछन्। कुरो एकदमै इन्द्रको पनि सही छ। साथीहरू, तपाईँहरूले कस्तो लाग्छ त इन्द्रको कुरो? यदि जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु है त।
त्यसो हो भने मैले के गरौँ त? त आफैले केही उपाय दे न त।
यदि तिमीले मैले भनेको मान्छौ भने मधु जर्मन जानुभन्दा अगाडि नै तिमी त्यो घर छोडेर जाऊ अनि आफ्नो बाँस र गाँसको व्यवस्था गर, नत्र तिमीले कुकुरले नपाएको दुःख पाउँछौ। अहिले तिमी त्यो घरमा बस्दा उनीहरूलाई सजिलो भएको छ, बिना पैसा घरमा काम गर्ने मान्छे राखे जस्तै भएको छ तिनीहरूलाई। एकपटक सोच त।
मैले यो बारेमा धेरै पटक सोचेकी थिएँ, तर तैँले आज भने जस्तो कहिले नि सोचेकी थिइनँ।
एकदमै सही कुरा साथी हो इन्द्रले भनेका। र साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। र साथीहरू, अन्तिममा हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनुहोला। कसले हाम्रो भिडियो अन्तिमसम्म हेर्दैछ त पक्कै पनि उहाँहरूले चाहिँ नाम लेखी पठाउनु होला है त, कुन ठाउँदेखि हेर्नुहुँदैछ।
बल्ल आज आएर तेरो कुरा ठिक लाग्न थाल्यो। साँच्चीकै मधु जर्मन गई भने त मेरो त गाँस न बाँसको ठेगान केही पनि हुने छैन।